लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो लाग्छ।
चिन्ता। ओहो
मेरो पुर्खाले आजसम्म यहाँ ल्याइ पुऱ्याउनु भयो, हाम्रो पुर्खाले भनौँ न साकेला आजसम्म यहाँ ल्याइ पुऱ्याउनु भयो, धान नाच आजसम्म यहाँ ल्याइ पुऱ्याउनु भयो।
ओहो ओहो हो नि, ओहो
भोलिका दिनमा कसले नाच्ने होला, कसले गाउने होला, हो रहला कि नरहला, एकदम चिन्ता लाग्छ।
ओहो, रहला कि नरहला भन्ने पिर। ओहो हजुर, ओहो
अनि मलाई चाहिँ लोकगीत सङ्गीत सुन्नुपर्छ र यसको स्वाद बुझ्नुपर्छ भन्ने लाग्छ।
बुझ्नुपर्छ, गाउनुहुन्छ हजुर।
अनि गाउँछु, रमाइलो पनि लाग्छ, धेरैजना आएर नाच्नुहुन्छ गाउनुहुन्छ होइन।
ओहो एकदमै हो।
शिरमा राखेर मूल भूमि ढोगेको चौतारीको बर पिपल मायालुको नजारा मायासँगै बस्ने रहरा तान बुन्ने चेली तायामा खाँदैन रै पारो।
निकै छ भिड। एउटा भिडियो मैले हालिसकेको छु तपाईँहरूलाई, आजको भिड देखाएँ। आज चाहिँ म अब यो पुल पारी गएर एक राउन्ड हजुरलाई देखाउने छु। र अझै पनि आउने क्रम जारी छ। चिसो मौसम छ, यहाँनिर घुम्न आउनु भएको छ। ल है सानो सानो हेलो, कति राम्रो फुच्चो। ल नानीहरू पनि आइरहनु भएको छ, बोजूहरू यसरी लौरो टेकेर घुम्न आइरहनु भएको छ। र उता पारि हाम्रो पुलतिर पनि निकै हाम्रो बाजेहरू बोजूहरू एक राउन्ड घुमेर गइसक्नु भएको छ। यसै गरेर यस्तो छ। ल अहिले पनि निकै भिड देखिन्छ है। ल यसै गरेर ल ल उहाँ आज उहाँलाई ड्युटी गर्नु निकै गाह्रो परेको छ है। ल आज भिड भएर। ल यहाँनिर मेरो बोजूहरू चढाइहाल्नु। ल हो त्यही त। ल
ए लगाइदिएको थिएँ कि क्या हो? छोड।
ल ल यसै गरेर यहाँबाट पनि आउँदै हुनुहुन्छ। ए पारी हाम्रो चिल्ड्रेन पार्कमा पनि हुनुहुन्छ। ल आउँदै हुनुहुन्छ जाने बाटो यो चाहिँ यहाँबाट खाजा खाएर फर्किँदै हुनुहुन्छ। हेलो नमस्कार नमस्कार, सुनेर जानुहोस् न।
होइन, म त यो फेभरेट हो नि त।
ए ए हजुर, ओहो
यसरी म माथि भेन्टारमा पनि म दिदी पो गीत गाउनु पो लाउँछु त।
ए ए हो।
मटिएको कसम जेरो पर तिनचुला तीर्थ धाम, मटिएको कसम जेरो पर तिनचुला तीर्थ धाम, साँधै दिँदैन रैरम सुम्नीमा पारोहाङ, सुम्नीमा पारोहाङ। सुम्नीमा शिरमा राखेर मूल भूमि ढोगेको, सुम्नीमा जस्तै अनन्त पारोहाङ पूजेको। बाँचिन्जेल हामी मूलवासी तिनैका दर्शन पान। बाँचिन्जेल हामी मूलवासी तिनैका दर्शन पान। हर बखत दैना रैरहुन् सुम्नीमा पारोहाङ, सुम्नीमा पारोहाङ। मुन्धुममा हेर मन्त्र पुर्खाको गाथा छ। मुन्धुममा हेर मन्त्र पुर्खाको गाथा छ। तान बुन्ने चेली तायामा पुर्खाको कथा छ। पहिलो खाँबो गाडेको यही भूमि पितृमाङ, पहिलो खाँबो गाडेको यही भूमि पितृमाङ। हर बखत दैन रैरहुन् सुम्नीमा पारोहाङ, सुम्नीमा पारोहाङ, सुम्नीमा पारोहाङ।
वाउ दाजु धन्यवाद, thank you. हजुरलाई धेरै धेरै धन्यवाद, साह्रो मिठो गाउनुभयो। ल हाम्रो दाजुले साह्रो मिठो गाउनुभयो। उहाँ हुनुहुन्छ तेजन्द्र गन्धर्व होइन दाजु?
हजुर, तेजेन्द्र
तेजन्द्र गन्धर्व दाजु हुनुहुन्छ। उहाँको गीतहरू थुप्रै छन्, हेरेर साथ दिनु होला।
थुप्रै छ गीतहरू एकदम।
कुन युट्युब च्यानलमा आउँछ त्यो चाहिँ?
मेरो चाहिँ स्टुडियो किङमा छ, तर तेजन्द्र गन्धर्व सर्च गर्नुभयो भने सब तेजेन्द्र गन्धर्व, हजुर,
ए तेजन्द्र गन्धर्व सर्च गर्नुभयो भने आइहाल्छ। ए ल हुन्छ दाजु, हस्, thank you.
Studio king.
Studio king. ल सम्पूर्ण दर्शक महानुभावहरूले हेरेर साथ दिनु होला।
1982 सालमा जन्मेको होइन त, 100 साल 18 वर्षको भयो होइन। अहिले बाँचेको भएदेखि चाहिँ किरा
यतातिर आउने पर्यटकहरू यतातिरबाट पनि आउँदै हुनुहुन्छ है पर्यटकहरू। ल ओहो, आज चाहिँ यति धेरै भिड हामीले देख्न सक्छौँ। हेर्नु त हाम्रो बोजूहरूलाई यसरी हिँड्नु सक्नु हुँदो रहेन, तर पनि यसरी घुमाउन ल्याउनु भएको रहेछ। ल है, ल ओहो, ल तपाईँहरूले हाम्रो आमाले घुमाउन ल्याउनु भयो हो? ए कहाँदेखि आउनुभयो हजुरहरू चाहिँ?
हजुर, हामी धरान 18 देखि।
धरान 18। ओहो, हाम्रो आमा चाहिँ यहाँ घुम्नु मन गर्नु भएर लिएर आउनुभएको?
हजुर,
ए बोल्नु सक्नुहुन्छ?
बोल्नुहुन्छ, कान सुन्नुहुन्न।
ए कान सुन्नु हुँदैन। ओहो, कति वर्ष पुग्नुभयो उहाँ?
ए कति 80 क्रस भयो।
80 क्रस हुनुभयो है। ओहो, यसै गरेर हाम्रो आमा आउनु भएको छ, बोजू भनौँ न, बोजू हुनुहुन्छ।
सुन्नुहोस् त, बहिनीले के सोध्दै हुनुहुन्छ भन्नुहोस् है।
के भन्नु
आमा नमस्ते बोजू।
नमस्ते, नमस्ते भन्नुहुँदैछ।
नमस्ते।
ओहो, अनि यहाँ घुम्न आउनुभयो हजुर?
हजुर।
घुम्न आउनुभयो अरे?
ओहो,
हो, घुम्नु आएको भन्नु न।
नआएको।
ए कस्तो लाग्यो हजुरलाई?
हजुर।
राम्रो लाग्यो अरे?
कस्तो लाग्यो अरे? राम्रो लाग्यो अरे भन्नु न, राम्रो
बिचरा
आफ्नो सधैँको जस्तो।
लाग्यो।
सधैँको जस्तो हो।
होइन, कहाँबाट यो बाटोबाट अघि आएको।
ए हजुर।
हो।
ओहो, ल हाम्रो होइन त उभिनु सक्नुहुन्न क्यारे होइन, अलिकति गाह्रो रहेछ।
बाटो
भनेपछि तपाईँहरू धरान 15बाट आउनुभयो?
18।
ए 18। ओहो, ल हाम्रो नानाको नाम चाहिँ
मेरो राधिका राई,
राधिका राई, हाम्रो बोजूको चाहिँ धनमाया राई, हाम्रो सानो नानुको आकृतिलाई र हाम्रो बोजूहरूलाई घुमाउन ल्याउनु भएको छ होइन।
धनमाया राई।
ल thank you हजुर, धन्यवाद। ल उहाँहरू चाहिँ यस्तो अवस्थामा घुम्न आउनु भएको छ, उहाँको इच्छा पुरा गरिदिनु भएको छ है। ओहो ल हुन्छ, thank you. हुन्छ ल, यसै गरेर उहाँहरू घुम्न आउनु भएको छ। हाम्रो बोजूहरूको पनि यस्तो यस्तो उमेरको 82-83 वर्षको बोजूहरूको पनि इच्छा छ कि मेरो हर्क साम्पाङज्यूले बनाएको, मेरो हर्क साम्पाङज्यूको परिकल्पनामा बनेको शमशेबाजी एकचोटि हेर्न जाउँ है भन्ने इच्छा छ। उहाँहरू घुमेर पनि आइसक्नु भएको छ, घुमेर पनि गइसक्नुभयो। र पक्कै पनि यसरी विभिन्न ठाउँहरूबाट पनि घुम्न आइरहनु भएको छ। ल म फेरि पनि अहिले पनि सारङ्गी दाईलाई भेटेँ। ल अहिले पनि हुनुहुँदो रहेछ। ल सारङ्गी दाई।
चौतारीको बर पिपल मायालुको नजारा, मायासँगै बस्ने रहर। चौतारीको बर पिपल मायालुको नजारा, मायासँगै बस्ने रहर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। रूपै राम्रो सिँगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर, साइनो के छ थाहा छैन आफ्नै लाग्छ देखेर, दुई वचन मिठो बोलेर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। ए नि बरी लाई बरे लाई बरे लाई लाई। धनकुटाको पानी मिठो धरानको पियारा, जीवन बिताउँ यहीँ बसेर। तिम्रो माया मुरी मुरी मेरो माया सागर, सँगसँगै बसौँ मिलेर। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
झापा खेती खेती हेर्नु इलाम र पाँच थर्की, ताप्लेजुङको तोङबा सुकुटी। विराटनगर साइनो पर्यो दमक पर्यो छिमेकी, भेटघाट गर्न वीरताई टरे। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। तेह्रथुमको ह्याद्रुङ झर्ना तिनजुरेको राना मन, झर्ना जस्तै चोखो हाम्रो मन। कञ्चनजङ्घा पाथिभारा सगरमाथा हाम्रो धन, जति हेरौँ लाग्छ हेरौँ झन्। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। अलेसीमा भाकल गर्नु बाचा गर्नु मायामा, विश्वास गर्नु साथी भाइमा। पूर्वेलीको संस्कार राम्रो आफ्नै लुवाई खुवाइमा, मिली बस्ने दाजु भाइमा। ए नि हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
पढ्न चाहिँ को नि?
मेरो बुवा, हजुर बाबा चाहिँ बित्नु भएको 3 वर्ष हजुर 4.5 वर्ष जस्तो भयो बाबाले।
साह्रो राम्रो गाउनु भयो दाजु। ए कस्तो लाग्यो हाम्रो दाजुले गाएको गीत?
ठिक छ, राम्रो गाउनु भएको छ, बाजा राम्रो बजाउनु भएको छ होइन।
ठिक छ है? हो हो, त्यही त यहाँ राम्रो बजाउनु भएको छ होइन? हो हो,
अब यस्तो कलाकारहरू अब यहाँ यसरी बसेर यसो सहयोग मागिरहनु परेको छ, राष्ट्रले चिन्दैन, के गर्नु,
चिन्दैनन् होइन? हो हो, भनेपछि हाम्रो दाजु चाहिँ के अरे यस्तो भोइस नेपालहरूमा भाग लिनु भएको छैन द भोइसमा?
म त गइहेरी पुगेरी
पुगेर आउनु
ए पुगेर आइसक्नु भएको?
पुगेर
ओहो, ए
उहिले पुगेर पनि अब मलाई चाहिँ पुगेको त्यो भिड्न पनि खुसी
पुगेको।
भिड्न पनि पुगिसकेको।
लाग्छ। हजुर
हजुरलाई चाहिँ यतै रमाइलो लाग्छ?
बरु म त यहीँ आफ्नो अब भनौँ, अब म चाहिँ के भन्छु भने आफ्नो अहिले पछिल्लो समयमा होइन कसैलाई धेरै त चिन्ता, केही मान्छेहरूलाई चिन्ता लाग्छ, तर अब मलाई त धेरै चिन्ता लाग्छ।
हजुर हजुर,
हाम्रो बाबुबाजे
सानो मान्छेले
ओहो हो हो,
पुर्खाहरूले गाइरहेको लोक भाकाहरू चाहिँ अहिले त हराउँदै
लोक भाकाहरू
हराउनु हुँदैन।
गइसक्यो।
हराउँदै गयो।
उहाँ हामी चाहिँ अमेरिका, अफ्रिका, के अरे फ्रान्सतिर चल्ने त्यहाँको लोक भाका चाहिँ हामी होइन, त्यहाँको चाहिँ लोक भाका हो त्यो जुन गाइरहेको चिज चाहिँ होइन।
ओहो, फ्रान्स गीतहरू हो गाइरहेको चिज चाहिँ
अब हाम्रै आफ्नै लोक भाकाहरूलाई चाहिँ ती कुराहरूले चाहिँ बिर्सिन खोज्दैछौँ अनि चिन्ता लाग्छ।
बिर्सिन खोज्दैछौँ।
म चाहिँ बरु होइन एउटा त आफ्नो पेट पालो पनि भएको छ होइन एक प्रकारले, तर मलाई एउटा चाहिँ संस्कृतिको चिन्ता लाग्छ।
हो हो, एक प्रकारले आफ्नो संस्कार संस्कृति होइन चिन्ता। ओहो
मेरो पुर्खाले आजसम्म यहाँ ल्याइ पुऱ्याउनु भयो, हाम्रो पुर्खाले भनौँ न साकेला आजसम्म यहाँ ल्याइ पुऱ्याउनु भयो, धान नाच आजसम्म यहाँ ल्याइ पुऱ्याउनु भयो, भोलिका दिनमा कसले नाच्ने होला, कसले गाउने होला, हो रहला कि नरहला, एकदम चिन्ता लाग्छ।
ओहो ओहो हो नि, ओहो ओहो, रहला कि नरहला भन्ने पिर। हो हो हजुर, ओहो
अनि मलाई चाहिँ लोकगीत सङ्गीत सुन्नुपर्छ र यसको स्वाद बुझ्नुपर्छ भन्ने लाग्छ अनि गाउँछु, रमाइलो पनि लाग्छ।
बुझ्नुपर्छ, गाउनुहुन्छ। हजुर,
धेरैजना आएर नाच्नुहुन्छ गाउनुहुन्छ होइन।
ओहो एकदमै हो।
अब कतिले चिन्नुहुन्छ भाइ, ल भाइको गीत सुनेको छु भन्नुहुन्छ कतिजनाले, कतिजनाले होइन अब नचिनिकन भए पनि मजाले नाचेर गाएर सँगै जानुहुन्छ, एकदम खुसी लाग्छ। त्यही नै हो।
आफ्नो कला संस्कार संस्कृतिलाई चाहिँ जोगाउनु पर्छ हो।
हो एकदमै त्यो त, किनभने हाम्रो धन सम्पत्ति भनेकै यही हो।
ओहो हजुर,
किनभने हामीलाई जहाँ चाहिँ विदेशले हामीलाई चिन्ने भनेको हाम्रो संस्कृति नै हो। र चाहिँ हामी नेपालीलाई दिने पहिचान भनेकै हाम्रो गीत सङ्गीत, हाम्रो नाच, हाम्रो चाहिँ होइन गाउने शैली, यिनै कुरा हो क्या हामी नेपाली
ओहो
गीत सुनेको कि होइन नानीहरूले?
हुनुको।
ल ल गीत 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 नसुनिकन लु गीत सुनाइदिनु हाम्रो नानुहरूलाई ल, सानो बाबुहरूलाई ल ल
बाजा सुनेको हो? सुनेको हो।
हामी गीत सुन्दै सुन्दै गइ पनि रहेछौँ ल।
गइ पनि हाल्छ ल, हुन्छ। ओहो ल, हाम्रो दाजुले साह्रो मिठो गीत गाउनुभयो साँच्चै होइन। यो सारङ्गी, त्यसपछि हाम्रो लोक भाका, आफ्नो हाम्रो संस्कार संस्कृति होइन, हजुरहरूलाई चिन्ता छ भोलिको पुस्ताहरूले उहाँहरूको पुस्तामा रहला कि नरहला, हाम्रो बाजे पुर्खाहरूले होइन के गरी हामीले आएको थियौँ, यही संस्कार संस्कृति सिकेर आएको थियौँ र भन्ने खालको होइन।
हो नि, नरहला, एकदमै चिन्ताकै विषय छ कि। हो नि, अरू देशहरूले जस्तो अब हेर्नु न त, अब अघि मैले भनिहालेँ, उहाँ विदेशको गीत चाहिँ जुन हाम्रो युरोप कन्ट्रीतिर गीत गाइरहेको गीतहरू चाहिँ हाम्रो होइन सानो सानो भाइ बहिनीहरूलाई पनि मजाले कण्ठस्थ आउँछ, उनीहरू रमाइलो गरेर नाच्छन्।
ओहो आउँछ होइन, उफ्री उफ्री झुमी झुमी नाच्नुहुन्छ।
तर त्यहाँको लोक भाका हो क्या, किनभने हामीले जे कुरा बुझिरहेका छौँ त्यो हामीले उल्टो बुझिरहेछौँ, अर्काको त्यहाँको पनि लोक भाका हो, तर त्यो चिजलाई हामी कति माया गर्दैछौँ अनि त्यसलाई सुन्ने, त्यसलाई गाउने शैलीले गर्दाखेरि हाम्रो चिज चाहिँ भुल्दै जाँदैछ।
ओहो उल्टो हो हो आफ्नो आफ्नो ठाउँको हो हो भुल्दै जाँदैछ, हराउँदै जाँदैछ।
अनि अब यो चिज चाहिँ होइन हामीले बुझाउनुपर्छ, अहिलेको अब पुस्तालाई चाहिँ बुझाउनुपर्छ।
बुझाउनु पर्छ,
यो बुझाउन सकिएन भनेदेखि चाहिँ हाम्रा भाकाहरू कति, म अहिले पनि धेरै चिन्ता लाग्छ गाउँघरमा होइन, जति पनि लोक भाकाहरू छन्, बुढा बुढा हजुरबा हजुरआमासँग छ त्यो भाका, उहाँहरू मरे सँगसँगै त्यो भाकाहरू सिद्धिन्छ।
सिधि जान्छ नि एकदमै।
बुवाले गाउनुभएको भाकाहरू तपाईँलाई कतिको
हो हो हो
अलिअलि त्यो पनि आउँछ, आउनु चाहिँ त्यो बुवा
त्यही त अहिले मेरो हर्क साम्पाङज्यूले संस्कृति पार्क लेख्न राख्नु भएको छ नि, जुन चाहिँ ढाक्रे बाजेहरूको ढाक्रे आराधनाहरू भनेपछि मेयर साहबले राम्रो गर्नु भएको छ।
हो नि, हो नि, यो चिजहरू त एकदमै मलाई त एकदमै उ लाग्छ, किनभने यो चिजहरूलाई त मान्छेले कल्पना पनि गरेको थिएन कि अहिलेको मान्छेहरू अर्कै भइरहेछ।
हजुर
तर यो यहाँ आए पछाडि झस्स सम्झना आउँछ, है त हामी त साँच्चीकै हाम्रो इतिहास यो हो होइन, हामी त यो लेभलबाट आज यहाँसम्म आइपुगिरहेछौँ होइन।
अर्कै भइरहेछ। हो हो ए इतिहास रहेछ नि त, यो हो रहेछ नि त।
हामी चाहिँ विकासको उसले फड्को मार्दै गर्दाखेरि संस्कृति बिर्सिन खोजिरहेछौँ क्या।
हो हो
तर यहाँ चाहिँ धेरै कुरा त्यो सिकाउँछ।
सिकाउँछ यो पार्कमा।
यहाँ चाहिँ यो पार्कले जति पनि आइन्छ बिर्सिँदै गएको चिजहरू, हामीले पुर्खाहरूले गरिरहेको चिजहरू यहाँनिर आइसके पछाडि सम्झना आउँछ।
हजुर सम्झना आउँछ
किनभने त्यो ढाकर माथिबाट होइन अब भात पकाएर खाने भाँडा जहाँ पुग्यो त्यहाँनिर भात होइन, त्यो एउटा अलिक क्या कस्तो गहिराइ छ।
भाडा। ओहो हजुर भनेपछि यहाँ पुगेर भित्र पसेर हेर्नु भइसक्यो दाजु।
मजाले मजाले होइन।
ए ओहो के के देख्नु, कहाँसम्म जानुभयो दाजु यहाँ आरा?
अनि अब त्यो होइन, म त प्रायः सबै ठाउँ घुमेको छु, हेरेको छु एकदमै।
हजुर घुम्नु भएको छ है। ओहो
अनि अब यो यहाँनिर आए पछाडि चाहिँ एउटा विश्वविद्यालय जत्तिकै छ, किनभने संस्कृतिको लागि चाहिँ जो मान्छेले हाम्रो चाहिँ पुर्खाहरूले के गरिरहनु भएको थियो भन्ने कुरा चाहिँ अहिलेको होइन 2-4 कक्षा 8-10 क्लास पढ्दै गरेको भाइ बहिनीहरूलाई थाहा छैन नि त।
ओहो
त्यो कुरा चाहिँ यहाँ आए पछाडि यो पनि थियो रहेछ है, हामीले चाहिँ ढाकर भन्ने चिजै देख्न पाएन होइन।
देख्न पाएन खखन।
ढाकरमा लाउने त्यो खकन कतिले भन्दै होइन, कतिजनाले त्यो उमा हालेको देखिरहेको हुन्थ्यो होइन, त्यो चिज पनि थाहा छैन खकन भनेको क्या हो, नाम्लो भनेको क्या हो होइन, तोकमा भनेको क्या हो।
हो हो हजुर हजुर हो हो
यहाँनिर आए पछाडि त्यो सबै सारा चिज होइन। अनि फेरि हाम्रो पहाडको जीवनशैली देखाउँछ यहाँ, अझ होइन देखाउँछ।
जीवनशैली देखाउँछ। ओहो ओहो
पहाडतिर चाहिँ एउटा मट्टीतेलमा एउटा टुकी बालेर होइन अब बस्ने चलन, त्यो ठ्याक्क मट्टीतेलको त ड्रम बोक्दै बोक्दै गएको होइन।
ड्रम बोक्दै गर्नुभएको छ होइन।
त्यो चिज इतिहास हो नि त, जहाँ हामी उज्यालो चाहिँ उज्यालो ज्ञानको कुरा गर्छौँ, त्यस्तै चिजहरू यहाँबाट बोकेर लगेर गएर उहाँ पढेर हाम्रो चाहिँ पहाडको जुन एउटा शिक्षा अगाडि बढेको थियो होइन।
ओहो इतिहास हो। पढेर बुवाहरूले होइन हो आफ्नो जीवनयापन गर्नुहुन्थ्यो, खाने नुनहरू एक वर्षको लागि बोकेर लानुहुन्थ्यो अरे होइन।
अब हजुर हो नि हो नि हो नि, त्यो चिजहरू चाहिँ यहाँ देख्न पाउँछ।
देख्न पाउँछ भनेपछि हजुर
अनि त्यो भनेको चाहिँ एकदम गर्व लाग्दो कुरा हो। बिर्सँदै गएको अहिले कहीँ गएर पनि यो चिज देख्न पाइँदैन।
देख्न पाइँदैन। ओहो
यो चाहिँ अब त छैन नै होला जस्तो लाग्छ, अब कोही ठाउँ होला कि होइन, त्यस्तो त छैन होला जस्तो लाग्छ।
श्रमको संस्कृति छैन है।
अनि त्यही भएर पनि उहाँ साहित्य सङ्गीत सारा चिजहरू क्या अब कलात्मक चिजहरू, ललित कला, यो सबै कुराको एउटा ज्ञान भएको मान्छे उहाँ क्या।
मेरो अर्को साम्पाङज्यू।
त्यही भएर त त्यस अब हुन त त्यस्तो हामी गीत सङ्गीतमा लागेको मान्छेको गफ अलिक रुखो रुखै हुन्छ, किनभने अब त्यो एक खालको झोक आक्रोश पनि हुन्छ।
हो है दाजु। हजुर हजुर हजुर
कुनै बेला गीतबाट उतारिन्छ, कुनै बेला होइन अब अलिकति बहस छलफलकै बेला पनि आउँछ नि त्यस्तो कुराहरू, अलिक आक्रोश हुन्छ कि।
कुनै बेला हजुर आउँछ नि। ओहो आक्रोश हुन्छ।
किनभने हामीलाई चाहिँ सभ्य समाज होस्, राम्रो समाज होस्, देश होइन राम्रो होस् भन्ने लाग्छ नि त। कतिलाई बुझाउन सकिन्छ भने भावनात्मक रूपले सङ्गीतको हिसाबले हुन्छ कि साहित्यको हिसाबले हुन्छ कि होइन, बुझाउने कोसिस गरिन्छ।
कतिलाई सकिँदैन। हो हो हिसाबले हुन्छ कि, हिसाबले हुन्छ कि
उहाँभित्र त्यो छ क्या, उहाँ सबैभित्रको गुणमा हुनुहुन्छ।
त्यो छ। ओहो
अनि मलाई चाहिँ एकदम अब उ लाग्छ, किनभने मलाई एक दुईवटा कुरा उहाँसँगै बसेर पनि मैले एक दुईवटा गीत गाएको छु होइन।
ओहो कुन कुन गाउनु भएको छ
उहाँको गीत बजाउनु पर्यो एउटा।
अनि म त अब राजनीति गर्ने मान्छे, त्यति साह्रो त्यस्तो कुरा चाहिँ थाहा छैन होला भन्ने लाग्थ्यो।
एउटा? हजुर ओहो
वास्तवमा उहाँले एक ठाउँ के भन्नुभयो भने मलाई सारङ्गी बसेर गीत गाइरहेको थिएँ अनि उहाँकै गीत गाएँ।
हजुर
वास्तवमा सारङ्गीले गीत गाउने भनेको लापरवाही गीतहरू गाउँदैन, किनभने त्यो जसले लोकप्रियता हुनु पर्यो क्या त्यो गीतभित्र। जस्तो लोकप्रियताभित्रको गीतहरू चाहिँ, जस्तो अहिले फेरि लोकप्रियता भन्दैमा फेरि त्यो छाडापन अहिले हामी त्यो गाउँदैनौँ, खै आजसम्म गाउन त आउँदैन पनि होइन।
हजुर, हो हो।
अब त्यो त्यसपट्टि कोसिस पनि गरिँदैन कि।
मनले दिँदैन पनि होइन, हो, कोसिस पनि गरिँदैन।
अनि अब उहाँले चाहिँ गीतहरू जति पनि गाउँछन् लोकप्रिय गाउँछन् र त्यो लोकप्रियताभित्र चाहिँ मेरो के अरे श्रम गीत हाम्रो धरती हाम्रो आकाश परेछ भन्नुभयो।
ओहो। हाम्रो आकाश।
वास्तवमै हो नि, त्यो जसलाई मुटुमा छुनेछ, सङ्गीतले मनलाई आनन्दित दिनेछ, सन्देश छ, त्यही गीतै गाउने हो सारङ्गीमा चाहिँ होइन।
ओहो।
अहिले पछिल्लो अब भाइ बहिनीहरूले कतिले बुझ्नु भएको छैन, हाम्रो सारङ्गी बजाउनेहरूले पनि कतिले बुझ्नु भएको छैन अहिले पनि।
छैन अहिले पनि होइन।
तर सारङ्गीले दिने भनेको चाहिँ आनन्द सँगसँगै, रमाइलो सँगसँगै,
ए सन्देश होइन, सन्देश पनि जान्छ होइन।
मनोरञ्जन सँगसँगै सन्देश हुनुपर्छ, सन्देश हुनुपर्छ।
हो, भनेपछि दाजु यो शमशेरी पार्कमा आइसके पछाडि तपाईँलाई लाग्दैन कता कता मेरो गाउँ होइन, गाउँ घर होइन, अभियसली आउँछ।
यस्तो फेरि आउँछ नि, आउँछ, सबै गाउँहरू त आउँछ।
हो,
त्यहाँ यहाँनिर चाहिँ सायद त्यो भएरै आउनुहुन्छ होला क्या धेरैजनालाई चाहिँ।
त्यो भएर नै आउनुहुन्छ होला है। यति धेरै आजको भिड हेर्नुहोस्, आजको क्राउड।
जस्तो अब यहाँ बुढोपाको हजुरबा हजुरआमाहरू आइरहनु भएको हुन्छ पाहाडतिरको, पहिला त पुर्खाहरू त उतैतिर चाहिँ होइन, उहाँहरू पनि जन्मिनु भयो होला, बाजे बोजूहरू आएको देख्छु क्या यहाँनिर।
ओहो, एकदमै हो, झल्को आउँछ नै हो।
अनि उहाँहरू त त्यो झल्को आउँछ नि गाउँघरको एकदमै हो।
हजुर। र दाजु अन्तमा होइन, जुन चाहिँ यहाँ शमशेरी पार्कमा चाहिँ आएर यसो फोटो खिच्ने, फगतमा फोटो खिचेर लाने मात्रै होइन, यहाँ आइसकेपछि श्रम संस्कार हामीले श्रम पाठशी यो पाठशाला बनेको छ भन्नुभयो साँच्चै, अघि पाठशाला बनेको छ है दाजु।
हो एकदम एकदमै एकदमै। मैले त भनेकै त्यही हो, किनभने यो चाहिँ विश्वविद्यालय बराबर छ क्या श्रमको लागि।
ओहो, श्रमको लागि
किनभने जति पनि कुराहरू यहाँभित्र प्रवेश हुन्छ, प्रवेश भए पछाडि
केही न केही सिकेर जान्छन् मान्छेले, धेरै कुरा सिकेर जान्छन्।
धेरै कुरा सिक्नु, हजुर, इतिहासदेखि लिएर नयाँ सबै कुराहरू सिक्न पाउँछ।
हजुर। र दाजु के भन्न चाहनुहुन्छ? सबै कुरा सिकेर जानुहुन्छ अहिले न्यू जेनेरेसनको कुराहरू।
इतिहासदेखि लिएर अहिलेको होइन, हामी अल्छे हुँदैछौँ है भन्ने कुरा, अल्छे हुँदै रहेछौँ है, यहाँ चाहिँ यसरी श्रम गर्छौँ र श्रमले यस्तो भएको, यदि श्रम नगरेको भए यस्तो हुने थिएन, बलुवामा पनि फुल फुल्ने रहेछ भन्ने कुराको प्रमाण देखाउनु भएको हो नि।
हजुर। हो हजुर। थिएन, प्रमाण देखाउनु भएको छ है।
यो त बालुवा त्यत्तिकै यसो बगर त हो नि, तर त्यहाँ पनि अहिले सुन्दर बनाउनु भएको छ होइन, बन्छ मन मिल्यो भने, मन मिलेन भने केही पनि बन्दैन, गफले चाहिँ केही पनि हुँदैन, हुँदैन।
ओहो, बगर त हो नि होइन, एकदम हो। हजुर, हो, मन मिल्यो भने केही पनि हुँदैन, गफले केही हुँदैन। हो, एकदमै दाजु यस्तो मिठो कुरा सुनाउनु भयो, जुन चाहिँ आफ्नो भनौँ न गीत सङ्गीतलाई माया गर्ने मान्छेले आफ्नो प्रकृति संस्कृतिलाई पनि माया गर्छ भनेर भन्नुभयो, साँच्चै हो।
त्यो हो नि, गीतभित्र गाउने मान्छेलाई त एकदमै चिन्ता लाग्छ, प्रकृतिको माया लाग्छ, संस्कृतिको माया लाग्छ, त्यही हो।
संस्कृतिको माया लाग्छ। हो, त्यही प्रविधि प्रकृतिक र संस्कृतिमा टेकेर प्रविधिको विकास गर्नुहुन्छ होइन।
हो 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 हजुर हो नि, त्यही नै हो।
हो। र दाजु हजुर धेरै धेरै धन्यवाद हजुरको समयले होइन।
हस्, धेरै धेरै धन्यवाद।
र अन्तमा जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्णलाई?
होइन, अब म चाहिँ एउटा आफ्नो गीत सङ्गीतको क्षेत्रले अघि मैले धेरै कुरा पनि भनेँ, अनि मलाई चाहिँ यही क्षेत्रमा लागिरहेको छु। अनि अब एउटा कलाकार भएकोले गर्दाखेरि अब आफ्नो कुरा पनि राखिहालौँ भन्ने लाग्छ होला। मेरो गीतहरू थुप्रै छ हजुरहरूलाई होइन, तेजन्द्र गन्धर्व भनेर सर्च गर्नुभयो भने धेरै गीतहरू भेट्नुहुनेछ।
तेजेन्द्र गन्धर्व। हजुर।
बल्छी काँडैले हजुरहरूले धेरै अत्याधिक माया गरिदिनु भएको गीत होइन।
हजुर।
अब अरू गीतहरू पनि खरबारीको छेउ लगायतका मेरो गीतहरू चाहिँ एकदमै धेरैले भन्नुहुन्छ, हुन त म आफैले भन्न त त्यस्तो नमिल्ने पनि हो, तर मलाई चाहिँ किन किन म पुरानो शैलीकै गीतहरू चाहिँ गाउन बजाउन मन लाग्छ र त्यो चिजहरू चाहिँ सिकाउनु पनि पर्छ जस्तो लाग्छ क्या समाजलाई।
हो, एकदमै हो।
हामीले त यो दियो भने कमसेकम केही कुराको सन्देश पाउनुहुन्छ होला, केही गरियो होला जस्तो लाग्छ। त्यही भएर आनन्द पनि त्यसमै लाग्छ। गीत गएर हेरिदिनु होला तेजेन्द्र गन्धर्व भनेर सर्च गरेर।
हजुर हजुर हजुर।
र जति पनि यसो मलाई अघि त्यो पैसाहरू हालेको पनि देख्नुभयो, हजुरहरूको 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ मेरो पेट पालिसके पछाडिको, किनभने पहिला त मान्छे बाँच्नुपर्छ, अनि बाँचेर म बाँचेको छु, बाँचिसके पछाडिको जुन आएको पैसाहरू चाहिँ प्रायः जसो मैले चाहिँ गीत सङ्गीतमै लगानी गरेको छु, लगाइरहेको छु।
बाँच्नुपर्छ। ए ओहो हो
यसलाई पनि हजुरहरूले मजाले बुझिदिनु हुनेछ, यो पाहाडमा बसेर गीत गाएको छ, यो त होइन आफ्नो जीवन पनि चलाएको छु नि, किनभने खानापिना त गाना आउँदो रहेन रहेछ।
ओहो हो, चलाउँदैछ, गाह्रो गाना आउँदैन होइन। एकदम दाजु भने जस्तै होइन, आफ्नो के अरे पेट, परिवार, समाज, त्यसपछि मात्रै देश।
हजुर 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 हो, एकदमै हो नि, एकदमै।
ओहो। र दाजु हुन्छ, हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। तपाईँ गजलकार हुनुहुन्छ कि क्या? ए हो र।
उमा आउनुभयो नि त्यो।